विभिन्न ओहदोमा रहनुहुने नेपाली दूतावासका सम्पूर्ण कार्यपदाधिकारीज्यूहरू अनि साउदी अरबमा एकदमै चिनिने संस्था एनआरएनए को सम्पूर्ण कार्यपदाधिकारीज्यूहरूको उपस्थितिमा, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा, सफल व्यवसायीज्यूहरूको उपस्थितिमा अनि साउदी अरबलाई कर्मथलो बनाएर विभिन्न कम्पनीमा कार्यरत तपाईहरू सम्पूर्णलाई यस कार्यक्रममा मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वागत गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। धन्यवाद। यसरी नै मलाई ऊर्जा भने चाहिँ प्रशस्त मात्रामा चाहिन्छ र सर्वप्रथम हामीले ब्यानर डिस्प्ले गरिसकेका छौँ। हाम्रो प्याज खादा वितरणको लागि बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ। म अब कार्यक्रमलाई औपचारिकता निभाउनका निमित्त आसन ग्रहणको कार्यलाई म अगाडि बढाउँदैछु। यो हामीले अतिथि आसन ग्रहण गर्ने क्रममा तलमाथि भयो भनेर यहाँहरूले कुनै पनि आपत्ति नजनाइदिनु होला। म पहिले नै यहाँहरू मार्फत क्षमा चाहन्छु र आज जति पनि यस कार्यक्रमलाई सफल बनाउनका निमित्त हरेक क्षेत्रबाट सहयोग गर्नुहुने ती व्यक्तिहरूलाई हामी आजको यस कार्यक्रममा म अतिथिको आसन ग्रहण गराउने कोसिस गर्नेछु। र यदि छुटेको खण्डमा यदि तपाईँहरू कसैले चिन्नु भएको छ भने कृपया मलाई आएर नामहरू दिन समेत हार्दिक अनुरोध गर्दछु। र कुनै पनि कार्यक्रम गर्नको लागि कार्यक्रमलाई औपचारिकता निभाउनको निमित्त एउटा सभापतिको आवश्यकता पर्ने हुन्छ र आज यो कार्यक्रम कुनै संस्थागत नभइकन एकदमै नितान्त व्यक्तिगत तिनै प्रखर गायक रोम लामा एकल सांगीतिक कार्यक्रमका आयोजक श्री रोम ब्लेन्देन तामाङज्यूलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ब्याज वितरण गराइदिनु होला। धन्यवाद। म सभापतिज्यूलाई आजको कार्यक्रमलाई सञ्चालन गर्नको लागि म अनुमति लिन चाहन्छु। हस्त धन्यवाद। 4 लाख नेपालीका अभिभावक संस्था नेपाली दूतावासका महामहिमज्यूलाई म आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म महामहिम राजदूत डाक्टर नरेश विक्रम ढकालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले साथ दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। खोइ त ताली प्लिज। महामहिमज्यू हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। धन्यवाद सरिता आँगा। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुनको लागि नेपाली दूतावासका लेबर काउन्सिलर श्री कविराज उप्रेतीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाली दूतावासका प्रथम सचिव श्री टीकाराम शर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। एकछिन यहीँ बस्नु है, यहीँ बस्नु है। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुनको लागि नेपाली दूतावासबाटै द्वितीय सचिव श्री अम्बर नेपालीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुनको लागि नेपाली दूतावासका तृतीय सचिव दिनेश शिवाकोटीज्यू। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुनको लागि नेपाली दूतावासबाटै अफिस सेक्रेटरी श्री साजिद अन्सारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि एनआरएनए आइसिसी तथा नेपाल सरकारद्वारा मनोनीत गल्फ संयोजक एवं पर्यटन दूत श्री राजेन्द्र अर्यालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनआरएनए साउदी अरबका अध्यक्ष श्री उमेश भट्टराईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हामी अरू विशेष अतिथिज्यूहरूलाई यो ठाउँको अभाव भएको कारणले स्टेजको अगाडि नै हामी अतिथिको आसन ग्रहण गराउन गइरहेका छौँ। यहाँहरूले मलाई लाग्छ सहर्ष स्वीकारिदिनुहुन्छ भन्ने म पूर्ण विश्वास लिँदै आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि जनसम्पर्क समिति साउदी अरबका सभापति श्री अर्जुन थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्रवासी नेपाली मञ्च साउदी अरबका अध्यक्ष श्री अमर श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवासी नेपाली एकता समाज पानस साउदी अरबका सभापति श्री कुबेर हुमागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सायद उहाँ अनुपस्थित रहेको मैले पाइरहेको छु। त्यसै गरी नेपाली जनप्रगतिशील मञ्च साउदी अरेबिया नेकपा माओवादीका अध्यक्ष रामचन्द्र वाग्लेज्यू, सायद उहाँ पनि अनुपस्थिति रहेको मैले देखिरहेको छु। र त्यसै गरी प्रवासी नेपाली सम्पर्क समिति साउदी अरबका रासोपका सभापतिज्यूको प्रतिनिधित्व गर्दै पदम बहादुर थापाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका संरक्षक श्री राजु सैयदज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले उहाँलाई पनि देखिराखेको छुइनँ। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद, सायद अहिले उहाँ अन्तर्राष्ट्रिय आइसिसीको मेम्बर बनिसक्नु भएको छ। निवर्तमान उपाध्यक्ष यस्मिनज्यू उहाँ पनि हुनुहुन्न। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद निवर्तमान अध्यक्ष श्रीमती रबिना अर्यालज्यूलाई पनि म आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ साउदी अरेबियाका अध्यक्ष खेम तमुज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मैले उहाँलाई पनि देखिरहेको छुइनँ। त्यसै गरी अन्तर संस्था समन्वय समिति रियाद साउदी अरेबियाका अध्यक्ष श्री अमृत पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी एनआरएनए आइसिसी एवं हिमालय टुर्स एन्ड ट्राभल्सका सञ्चालक श्री दीपक रेग्मीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी सुदूरपश्चिमेली नेपाली समाज साउदी अरेबियाका अध्यक्ष श्री खेमराज भट्टज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले उहाँलाई पनि देखिरहेको छुइनँ। त्यसै गरी मोरङ सुनसरी सेवा समाज केन्द्रीय नेपालका केन्द्रीय सल्लाहकार श्री कुमार कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मैले उहाँलाई पनि देखिरहेको छैन। त्यसै गरी मोरङ सुनसरी सेवा समाज साउदी अरेबियाका अध्यक्ष श्री दीपक थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी झापाली सेवा समाज साउदी अरेबियाका अध्यक्ष श्री रबिन गिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि मैले देखिरहेको छुइनँ, पछि जोडिनेछु। त्यसै गरी नेपाल तामाङ घेदुङ प्रवास शाखा साउदी अरेबियाका अध्यक्ष श्री अमृत घिसिङ तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसी सदस्य श्री राम लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसी सदस्य श्री रामबहादुर छेत्रीज्यूलाई पनि म आजको यस अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनआरएनए साउदी अरबका वरिष्ठ उपाध्यक्ष श्री हेम सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी किराँत राई यायोखा साउदी अरबका अध्यक्ष श्री चित्रकुमार राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद NRNA केन्द्रीय सदस्य महेश घिमिरेज्यू, उहाँलाई पनि मैले देखिरहेको छुइनँ, नाम भने लिएँ मैले। त्यसै गरी नेपाली जनप्रगतिशील मञ्च साउदी अरेबियाका महासचिव श्री वासुदेव सचिव सापकोटाज्यू, उहाँलाई पनि मैले देखिरहेको छुइनँ। त्यसै गरी नेपाली जनप्रगतिशील मञ्च साउदी अरेबिया, यो अघि नै मैले रोम लामा सर, प्रवासी नेपाली एकता समाज पानस साउदी अरेबियाका अध्यक्षज्यूको अनुपस्थितिमा म प्रतिनिधिको लागि श्री नवीन मुडुवारीज्यूलाई अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। मैले उहाँको नाम त अलरेडी लिस्ट बनाइसकेको थिएँ, तर अध्यक्षज्यू सरी सभापतिज्यूको अनुपस्थितिमा म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अरू छुटेको छ भने ल्याउने आसन। Yes, ladies and gentlemen, today we have an international guest also here. So I would like to invite to the stage Manufacturing and Engineering DJF Almarai Company Manufacturing Manager Mr. Ajit Balvikar. Please come onto the stage. Please give a huge round of applause for Mr. Ajit Balvikar. Thank you so much. Again, Manufacturing and Engineering DJF Almarai Company Site Quality Assurance Manager, Mr. Ramo Gadvi. Please come onto the stage. Thank you so much. And again, one more, we have international guest, Saudi National President Disha, a leading Indian community organization in KSA. President Mr. Kanak Lal Manian, please come onto the stage and take our as a guest. Okay, thank you. त्यसै गरी म क्रमशः अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि प्रवासी नेपाली सम्पर्क क्षेत्रीय समिति रियाद साउदी अरब रास्वपाका सभापति श्री मनिष लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी तमुदी क्षेत्रीय समिति रियाद साउदी अरेबियाका अध्यक्ष मनकाजी तमुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवीन मुडुवारी सर, मैले उहाँलाई अघि नै लिइसकेको छु। त्यसै गरी लाली गुराँस रेस्टुरेन्ट बत्थाका सञ्चालक एवं समाजसेवी यम तमुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले उहाँलाई देखिरहेको छुइनँ। त्यसै गरी ticket counter Fly City Travels and Tour managing director एवं समाजसेवी पूर्ण सारू मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले उहाँलाई देखिरहेको छुइनँ। त्यसै गरी स्याङ्जा सहयोग समाज साउदी अरेबियाका अध्यक्ष श्री पारस काफ्लेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी पारिवारिक समाज नेपाल साउदी अरेबियाका अध्यक्ष श्री जितेन्द्र थपलियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी अन्नपूर्ण पोस्ट एवं साझा मञ्च साउदी अरेबियाका गल्फ सम्पादक एवं संरक्षक विष्णु घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद NRNA Saudi अरबका संस्थापक महासचिव श्री विमल गौतमज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी कास्की आदर्श समाज नेपाल साउदी अरबका अध्यक्ष श्री हिमलाल सेवाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले उहाँलाई देखिरहेको छुइनँ। त्यसै गरी कास्की आदर्श समाज साउदी अरबका संस्थापक संरक्षक श्री अमर सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्तर्राष्ट्रिय झापाली समाज साउदी अरेबियाका गल्फ संयोजक राजेन्द्र थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँकै धर्मपत्नी एवं महिला समाजसेवी श्रीमती नर्मदा थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
श्रीमती नर्मदा थापाज्यू, मैले उहाँलाई देखिरहेको छुइनँ। त्यसै गरी साउदी इन्भेस्टमेन्ट ब्याङ्क तथा फ्रेन्डी पेका सेन्ट्रल म्यानेजर श्री निरज सिंहज्यूलाई पनि म अतिथिको आसन ग्रहण गराइदिनु हुनको लागि, गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले उहाँलाई पनि देखिरहेको छैन। त्यसै गरी केरी हात्तीमालो साउदी अरेबियाका अध्यक्ष श्री राज तोङमालुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै अलमराई नेपाली एकता समाज साउदी अरेबियाका अध्यक्षज्यूको अनुपस्थितिमा प्रतिनिधि श्री कृष्ण चोख्यालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी याक्थुम चुम्लुङ समाज साउदी अरेबियाका अध्यक्ष श्री गङ्गा केरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै किराँत राई यायोखा क्षेत्रीय समिति रियाद साउदी अरेबियाका अध्यक्ष श्री विज्ञान राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ पूर्वी क्षेत्र दमामका अध्यक्ष विजय लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दलित एकता सञ्जाल नेपाल साउदी अरबका अध्यक्ष श्री देवेन्द्र विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यिक चौतारी नेपाल शाखा साउदी अरबका अध्यक्ष श्री भीम विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रियाद फुटबल क्लबका अध्यक्ष किरण चौधरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सगरमाथा फुटबल क्लब साउदी अरबका अध्यक्ष भेष बहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापाली फुटबल क्लब साउदी अरबका अध्यक्ष श्री गोपाल आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, गोपाल आचार्यज्यू। त्यसै गरी क्रेजी डान्स ग्रुप साउदी अरबका अध्यक्ष श्री सन्तोष विश्वकर्माज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली प्रवासी समाज हायल साउदी अरेबियाका इन्द्र कुमारी गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तरुण विभाग विदेश समन्वय समिति साउदी अरबका शाखा प्रमुख श्री गोपाल पङ्गिनीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनसम्पर्क समिति साउदी अरेबियाका वरिष्ठ उपसभापति श्री पदम पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मोरङ सुनसरी सेवा समाज साउदी अरबका प्रमुख सल्लाहकार सुजन शेर राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनआरएनए साउदी अरबका महासचिव श्री शुक्र मोक्तनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी मोरङ सुनसरी सेवा समाज साउदी अरबका उपाध्यक्ष श्री गणेश पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिर्जना सांस्कृतिक समूह साउदी अरेबियाका महिला उपाध्यक्ष कल्पना बस्नेतज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ साउदी अरेबियाका महिला उपाध्यक्ष सुश्री लक्ष्मी लोप्चन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कास्की आदर्श समाज नेपाल साउदी अरेबियाका महिला उपाध्यक्ष सुश्री गीता आले शर्माज्यूलाई, सरी गीता आलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवासी नेपाली एकता समाज पानस साउदी अरबका उपसभापति एवं लाली गुराँसका सञ्चालक श्री धीरज साउदज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवासी नेपाली मञ्च साउदी अरेबियाका उपाध्यक्ष अच्युत बोगटीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई यायोखा क्षेत्रीय समिति रियाद साउदी अरेबियाका उपाध्यक्ष पवित्र राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनप्रगतिशील मञ्च साउदी अरेबिया नेकपा माओवादीका उपाध्यक्ष श्री गङ्गा गोदारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मोरङ सुनसरी सेवा समाज साउदी अरबका सल्लाहकार श्री अरुण केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापाली सेवा समाज साउदी अरबका सल्लाहकार श्री नारायण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले उहाँहरूलाई क्रमशः देखिरहेको छुइनँ। त्यसै गरी रियाद फुटबल क्लब साउदी अरबका उपाध्यक्ष अमित सुनुवारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनआरएनए साउदी अरबका उपाध्यक्ष श्री विष्णु प्रसाद भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो नाम अलिकति अगाडि राख्नुपर्ने थियो, मैले पछाडि राखेको रहेछु, यो माफी चाहेँ। त्यसै गरी प्रवासी नेपाली मञ्च साउदी अरेबियाका उपाध्यक्ष श्री ऋषि भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनआरएनए साउदी अरबका उपाध्यक्ष श्री मनिष कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मनिष कोइरालाज्यू। त्यसै गरी रामा सिंह, तपाईँ एकछिन आइदिनुहोस् न। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनआरएनए साउदी अरबका युवा संयोजक श्री पदम महतज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। परिषद एनआरएनए साउदी अरबका सचिव श्री मनिष कोइराला ध्रुव कोटल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी प्रवासी नेपाली मञ्च साउदी अरेबियाका सचिव राजु खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केरी हातेमालो साउदी अरबका महासचिव श्री अभिषेक सुन्दासज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी म मिडियातर्फ अगाडि बढिरहेको छु। पिटी अनलाइन न्युज विज्ञान राईज्यू, तपाईँ कहाँ हुनुहुन्छ? कृपया राष्ट्रिय गाना तयारी अवस्थामा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पिटी अनलाइन न्युजका प्रबन्धक निर्देशक श्री सुन्जित तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनटाइम टिभीका प्रबन्धक निर्देशक श्री राज चेम्जोङ लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनटाइम टिभीका संवाददाता श्री लोकेश खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि तपाईँको आफ्नै आवाज अनलाइन मिडिया प्रबन्धक निर्देशक तुफान लामेछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हिमालय दृष्टिका प्रबन्धक निर्देशक श्री रमजान दिन मियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लाल इन्टरटेनमेन्ट बागेश्वरी न्युज.com नेपाल ओके.कमका प्रबन्धक निर्देशक श्री लाल श्रीपालीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनसम्पर्क समितिका कोषाध्यक्ष श्री अरुण बेलबासेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवीन सञ्चार.कमका मध्यपूर्वक संयोजक श्री देवी बहादुर कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनए मिडियाका एडिटर अफ the म्यागजिनका पद्युमन प्रसाद तिमेल सेनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पारिवारिक समाज साउदी अरेबियाका सचिव श्री कमल महत्वज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ परिषद पूर्वी क्षेत्र साउदी अरेबियाका अध्यक्ष श्री कुमार लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय पूर्वी क्षेत्र साउदी अरेबियाका वरिष्ठ उपाध्यक्ष श्री दीपक खाँडज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। दीपक खाँडज्यू दमामबाट हुनुहुन्छ उहाँ। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ परिषद पूर्वी क्षेत्र साउदी अरबकै सचिव श्री मित्रलाल बगालेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ परिषद पूर्वी क्षेत्र साउदी अरबका सहसचिव यम बहादुर पुन मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी की फ्यासिलिटिज म्यानेजमेन्टबाट प्रोजेक्ट कोअर्डिनेटर सुश्री प्रतिभा बोमजनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी की फ्यासिलिटिज म्यानेजमेन्टबाटै प्रोजेक्ट कोअर्डिनेटर सुश्री एन्जिना कटवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व गैर आवासीय नेपाली सङ्घ परिषद क्षेत्रीय समिति रियाद साउदी अरबका महिला सदस्य सुश्री रोशनी श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रबिया हस्पिटलमा कार्यरत सुपरभाइजर एवं टिम लिडर सुश्री चुलु माया तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहयोगी हाम्रो आदरणीय दिदी कृष्णमाया हुमगाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले भर्खरै झापाली सेवा समाजका अध्यक्ष श्री रविन गिरीज्यूलाई मैले देखिरहेको छु। कृपया तपाईँले अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले तपाईँको नाम पहिले नै घोषित गरिसकेको थिएँ। त्यसै गरी म्यारियट होटल डिप्लोमेटिक क्वार्टरमा कार्यरत क्लस्टर श्री राजु चालेसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सभ्य सोलुसन्स एन्ड ट्राभल्सका म्यानेजिङ डाइरेक्टर श्री किसन जङ विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सगरमाथा रेस्टुरेन्ट बथाका सञ्चालक एवं सफल व्यवसायी श्री श्याम श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवासी नेपाली सम्पर्क समिति साउदी अरबका उपसभापति प्रेम आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवासी नेपाली सम्पर्क समिति साउदी अरबका उपसभापति खगेन्द्र बरालज्यूलाई पनि, त्यसै गरी प्रवासी नेपाली सम्पर्क समिति सचिव श्री घनश्याम खत्रीज्यू, त्यसै गरी प्रवासी नेपाली सम्पर्क समिति साउदी अरबका सचिव उमेश भट्टज्यू, त्यसै गरी रासपकै कोषाध्यक्षज्यू श्री आशिष गैरेज्यू, त्यसै गरी सहकोषाध्यक्ष पदम बहादुर थापाज्यू, त्यसै गरी कोषाध्यक्ष श्री ईश्वर अधिकारीज्यू, त्यसै गरी सहसचिव राजु लामिछाने, त्यसै गरी सहकोषाध्यक्ष श्री सुरत राउतज्यू, त्यसै गरी मदन तामाङ, त्यसै गरी तीर्थ गौतम, त्यसै गरी भूपाल भण्डारी, त्यसै गरी नेपाल मगर सङ्घ शाखा क्षेत्रीय समिति रियादका अध्यक्ष श्री शङ्कर पुन्ज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। जनसम्पर्क समिति क्षेत्रीय रियादका उपसभापति श्री राजेन्द्र कार्कीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापाली सेवा समाज साउदी अरेबियाका कोषाध्यक्ष श्री राजेन्द्र ढुङ्गेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई आयोगका क्षेत्रीय समिति रियादका प्रमुख सल्लाहकार तीर्थराज राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिएक्सएन इन्टरनेसनल मार्केट रियादका टिम संयोजक श्री अकबर राजाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यावसायिक एवं समाजसेवी विकास श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यवसायी एवं समाजसेवी सृजना श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी सबिन महर्जनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एप्पल कम्पनीमा कार्यरत एप्पल कम्पनीका टिम लिडर श्री कृष्ण तिवारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी मदन गाहा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई आयोगका क्षेत्रीय समिति रियाद साउदी अरबका सहकोषाध्यक्ष खगेन्द्र चामलिङ राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली जनप्रगतिशील मञ्च क्षेत्रीय समिति हायल साउदी अरेबियाका अध्यक्ष बलदेव मसरङ्गीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रोडक्सन डिपार्टमेन्ट सिपिपी अलमराई कम्पनीमा कार्यरत टिम लिडर सुजन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवासी नेपाली मञ्च एवं किराँत राई यायोखा क्षेत्रीय समिति रियादका सहसचिव एवं सल्लाहकार श्री बसन्त कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दलित एकता सञ्जाल नेपाल साउदी अरबका कोषाध्यक्ष श्री लोकेश कामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। समाजसेवी टोकनाथ नेउपानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। स्पोन कर्नर थकाली रेस्टुरेन्ट बथाका सञ्चालक श्री सञ्जोग पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आउटबर्न वायर हाउस सिपिपी अलमराई कम्पनीमा कार्यरत म्यानेजर श्री प्रताप थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न गइरहेको छु। कृपया उहाँले पनि अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी अलमराई कम्पनीमै कार्यरत bakery food production supervisor Shri Uday सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई मैले देखिरहेको छुइनँ। त्यसै गरी आउटबाउन्ड वायर हाउस सिपिपी अलमराई कम्पनीमा कार्यरत सिफ्ट म्यानेजर श्री सलिम जाफरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। वायर हाउस सिपिपी अलमराई कम्पनी का एमआरपी कन्ट्रोलर श्री पदम भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आउटबाउन्ड वायर हाउस सिपिपी अलमराई कम्पनीमै कार्यरत सिफ्ट म्यानेजर श्री कृष्ण चोख्याल, उहाँले मैले अघि नै नाम लिइसकेको छु। त्यसै गरी क्वालिटी डिपार्टमेन्ट सिपिपी अलमराई कम्पनीमा कार्यरत टिम म्यानेजर श्री राजु थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्वालिटी डिपार्टमेन्ट सिपिपी अलमराई कम्पनीमा कार्यरत सिनियर स्टक कन्ट्रोलर श्री नवीन सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्वालिटी डिपार्टमेन्ट सिपिपी अलमराई कम्पनीका सिनियर टिम म्यानेजर चन्द्रबहादुर विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रोडक्सन डिपार्टमेन्ट सिपिपी अलमराई कम्पनीमा कार्यरत टिम म्यानेजर पूर्ण गोले तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल मगर सङ्घ साउदी अरबका केन्द्रीय सल्लाहकार श्री जित थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मगर सङ्घ क्षेत्रीय समिति रियादका उहाँ के हुनुहुन्छ, इमराना मगर, म चाहिँ उहाँलाई गजलकार भनेर चिन्छु, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मैले पिटी अनलाइन न्युजका सम्पादक एवं प्रबन्धक निर्देशक सुन्जित तामाङज्यूलाई पनि मैले अतिथिको आसन ग्रहण गराइसकेको छु र भर्खरै मात्रै देख्दैछु। फेरि म पुनः उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आउटबर्न वायर हाउस सिपिपी अलमराई कम्पनीका एक प्रखर गायक श्री जगत ब्लेन्देन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अलमराई कम्पनीमै कार्यरत गायक रामप्रसाद बस्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अलमराई कम्पनीमा कार्यरत समाजसेवी सुरेश सुनुवारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बदिया डेरी फार्म अलमराई कम्पनीका कार्यरत senior unit manager Shri Pema लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बदिया डेरी फार्म अलमराई कम्पनीमा कार्यरत टिम लिडर श्री वङ्गेल लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बदिया डेरी फार्म अलमराई कम्पनीमै कार्यरत एवं समाजसेवी किरण राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया तपाईँहरूको नाम वाचन भए लगत्तै यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दै अलमराई नेपाली एकता समाज साउदी अरबका सचिव श्री ओम पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आउटबर्न वायर हाउस सिपिपी अलमराई कम्पनीका सिफ्ट म्यानेजर श्री आसाद अलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आउटबाउन्ड वायर हाउस सिपिपी अलमराई कम्पनीकै कार्यरत टिम म्यानेजर श्री सरोज तिमिल सिन्हाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अलमराई कम्पनीमै कार्यरत सिनियर सेल्स सुपरभाइजर श्री नरबहादुर पुन मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रोडक्सन डिपार्टमेन्ट सिपिपी अलमराई कम्पनीकै कार्यरत सिनियर स्टक कन्ट्रोलर श्री गोपी गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अरू कतिवटा लिनु न। त्यसै गरी सिपिपी अलमराई कम्पनी एवं अलमराई नेपाली एकता समाजका क्वालिटी अस्योरेन्स म्यानेजर नारायण प्रसाद गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिपिपी अलमराई कम्पनीमा एवं अलमराई कम्पनी यो भइसकेको छ। प्रोडक्सन डिपार्टमेन्ट सिपिपी अलमराई कम्पनीमै कार्यरत टिम म्यानेजर श्री नारायण प्रसाद ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रोडक्सन डिपार्टमेन्ट सिपिपी अलमराई कम्पनीमै कार्यरत स्टक कन्ट्रोलर राजेश थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएनए आरसिसी अल्कासिमका अध्यक्ष श्री विनोद खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएनए एनसिसी यो नाम एकदम अगाडि आउनुपर्ने थियो, यसको लागि म एकदमै क्षमा चाहन्छु। सदस्य श्री काजीमान कन्दङ्गवाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएनए एनसिसी साउदी सदस्य श्री पूर्ण सुनारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवासी नेपाली मञ्चका कोषाध्यक्ष श्री कोषाध्यक्ष प्रकाश शर्मा, उहाँको नाम चाहिँ म वाचन गर्नेवालै छु, तर पनि यहाँ नाम आइसकेको हुनाले म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। क्रमशः तमुदी क्षेत्रीय समिति रियादका महासचिव देवी प्रसाद गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमुदी क्षेत्रीय समिति रियादका उपाध्यक्ष श्री सन्तोष गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पिजन इन्टरनेसनल ओभरसिज प्रालीका मार्केटिङ म्यानेजर श्री मोहन अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी Nepali travels and cargo Jubail Saudi अरेबियाका सञ्चालक श्री सुभाष तिमिल्सिनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली भान्साघर एवं मोमो स्टेसन जुबेल साउदी अरेबियाका सञ्चालक श्री टाइसन नेपालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली भान्साघर एवं मोमो स्टेसन जुबेल साउदी अरेबियाका सञ्चालक कमल थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली भान्साघर एवं मोमो स्टेसन, त्यसै गरी समाजसेवी राकेश यादवज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई मैले देखिराखेको छुइनँ। त्यसै गरी सहयोगी सोम घिसिङ तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई यायोखा क्षेत्रीय समिति रियादका सदस्य एवं प्रखर नृत्यकार दिपेश राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पिआइएफ इन्जिनियर श्री अमित सिंहज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। इन्जाज ब्याङ्कमा कार्यरत श्री मोहन सिंहज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एडभर्टाइजिङ कोअर्डिनेटर श्री दिपेन्द्र शाहज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कब्बानी कम्पनीका स्टोर म्यानेजर सत्येन्द्र मण्डलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डी एक्सन इन्टरनेसनल मार्केटका स्टार एजेन्ट मुशरफ अलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मोरङ सुनसरी सेवा समाज साउदी अरबका सहकोषाध्यक्ष मिन प्रसाद अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी एवं सहयोगी मेघराज तिमिल्सिनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोल्पाली सेवा समाज साउदी अरेबियाका कोषाध्यक्ष श्री उमन घरती मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई आयोगका क्षेत्रीय समिति रियादका सदस्य श्री किरण चामलिङ राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक गर्दछु। मेघराज तिमिल्सिनाज्यू, कृपया तपाईँले आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु होला।
मैले यहाँहरू सम्पूर्णको नाम किन लिइरहेको छु भन्दा उहाँहरूले यो कार्यक्रमलाई सम्पन्न गर्नका निमित्त हरेक क्षेत्रबाट तवरबाट सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई यायक क्षेत्रीय समिति रियादका रोशन बान्तवाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमुदी क्षेत्रीय समिति रियादका सल्लाहकार ललित बहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कास्की आदर्श समाज साउदी अरबका सल्लाहकार केशव जीसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी श्री दल बहादुर ग्लान तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनसम्पर्क समिति जनसम्पर्क क्षेत्रीय समिति रियाद साउदी अरबका प्रमुख सल्लाहकार श्री रामचन्द्र राजज्यूलाई पनि म अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। त्यसै गरी जनसम्पर्क समिति जनसम्पर्क रियाद क्षेत्रीय समिति रियाद साउदी अरबका कोषाध्यक्ष श्री दिनेश बुदायरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई कलाकारमा छ आसन। त्यसै गरी जनसम्पर्क क्षेत्रीय समिति रियाद साउदी अरबका महामन्त्री विकास पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोज कार्गो बत्था साउदी अरबका सञ्चालक श्री तिलकमान वाइबा तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्याङ्जा सहयोग समाज साउदी अरबका महासचिव किरण पुरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले किरण पुरी सरलाई देखिरहेको थिएँ, अहिले कहाँ हुनुहुन्छ, कृपया अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनसम्पर्क समिति रियाद साउदी अरबका सल्लाहकार श्री नरेन्द्र बमजन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमुदी क्षेत्रीय समिति दमामका अध्यक्ष श्री सुख गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रवासी नेपाली मञ्च साउदी अरबका कोषाध्यक्ष श्री प्रकाश शर्माज्यूलाई, उहाँको नाम अघि आइसके जस्तो लाग्यो। त्यसै गरी प्रवासी नेपाली मञ्च साउदी अरबका उपाध्यक्ष श्री ऋषि भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवासी नेपाली मञ्च साउदी अरेबियाका प्रमुख सल्लाहकार ओम घलेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवासी नेपाल मञ्च साउदी अरबका केन्द्रीय सदस्य श्री खड्ग श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रवासी नेपाली मञ्चबाटै कोषाध्यक्ष श्री धनपति खतिवडाज्यूलाई पनि, सरी उहाँ झापाली सेवा समाजबाट हुनुहुन्छ है, झापाली सेवा समाजका कोषाध्यक्ष श्री धनपति खतिवडाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। झापाली सेवा समाज साउदी अरेबियाका सल्लाहकार राजीव श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। त्यसै गरी झापाली सेवा समाज साउदी अरबका सहकोषाध्यक्ष चन्द्रप्रसाद भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले यहाँ एकदमै महत्त्वपूर्ण व्यक्तिको म नाम छुटाएको छु। यहाँ नाम चाहिँ मैले लेखेको छु तर त्यो नाम छुटाएको रहेछु, त्यसको लागि म क्षमा याचना माग्दै त्यो नाम मलाई दिनको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो सभापति एवं कलाकारद्वयको गीत सङ्गीत सँगसँगै साउदी अरबमा रहेका केही बहुचर्चित ख्यातिप्राप्त कलाकारज्यूहरूको पनि म यहाँ नाम वाचन गर्न गइरहेको छु। उहाँहरूलाई पनि म कलाकारको रूपमा अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। त्यस्तै गरी एकदमै विभिन्न कलाकारमा यसरी कार्यक्रमहरूमा एकदमै आफ्नो उत्कृष्ट कला प्रस्तुत गर्दै आउनुभएकी नृत्याङ्गना एवं नृत्याङ्गना भन्छु म अहिले, सुश्री मुस्कान शर्माज्यूलाई पनि कलाकारको रूपमा अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार गायक डिबी तामाङज्यूलाई पनि म कलाकारको रूपमा अतिथिको आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी जोसन गुरुङज्यूलाई पनि म कलाकार अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। त्यसै गरी तेम्बा वाइबा तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार एवं गैर आवासीय क्षेत्रीय समिति दमामका प्रवक्ता हुनुहुन्छ क्यार उहाँ पूजा लामाज्यूलाई पनि अतिथि कलाकारको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कलाकार हरि मोक्तन तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। मैले उहाँको नाम अघि नै वाचन गर्नुपर्ने थियो, नाम मैले यहाँ छुटाएको छु, लेख्न चाहिँ मैले एकदम क्लियरली लेखेको छु। नेपाली काङ्ग्रेस विदेश समन्वय समिति सदस्य हाम्रो आदरणीय सर पुरुषोत्तम खनालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पुरुषोत्तम खनालज्यू, पुरुषोत्तम खनालज्यू सर प्लिज तपाईँ अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। पुरुषोत्तम खनाल सर प्लिज, मैले उहाँलाई देखिरहेको छुइनँ। त्यसै गरी समाजसेवी खेमचन्द्र पुरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापाली सेवा समाज साउदी अरेबियाका महिला सदस्य रिना चामलिङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिएक्सन इन्टरनेसनल मार्केटका सिनियर स्टार डायमन्ड खड्ग विकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिएक्सन इन्टरनेसनल मार्केटबाटै स्टार रुबी माधव पाठकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्टार डिएक्सनबाटै एक्जिक्युटिभ स्टार डायमन्ड महेश सिंह खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। डिएक्सनबाट स्टार रुबी अशोक शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। त्यसै गरी डिएक्सनबाट स्टार डायमन्ड श्री कविराज गिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै स्टार रुबी चुर बहादुर मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्टार रुबी टिभी सारू मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। लक्ष्मण पुरुषोत्तम खनाल सरलाई अगाडि ल्याइदिनु न प्लिज। त्यसै गरी स्टार डायमन्ड थेमाङ राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। एक्जिक्युटिभ स्टार डायमन्ड दराब नारायण यादवज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। स्टार डायमन्ड पूर्ण बहादुर मगरज्यू, त्यसै गरी स्टार डायमन्ड श्री फुनफुन रामज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। स्टार डायमन्ड मानबहादुर श्रेष्ठज्यूलाई पनि, त्यसै गरी स्टार एजेन्ट सुश्री शर्मिला मगरज्यू, त्यसै गरी स्टार डायमन्ड स्टार एजेन्ट सुनिल कुमारज्यू, त्यसै गरी स्टार डायमन्ड हरिकिशोर ठाकुरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एसएमजी कम्पनीबाट पावर प्लान्ट सुपरभाइजर श्री वीरेन्द्र मण्डलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। वीरेन्द्र मण्डलज्यू। र यदि मैले अतिथिको आसन ग्रहण गराउन कसैलाई छुटाएको छु भने कृपया मलाई यहाँ नाम लिस्ट उपलब्ध गराइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सकियो। त्यसैबाट मैले अघि पनि नाम लिइसकेको थिएँ उहाँहरूको। रबिया हस्पिटलमा कार्यरत टिम लिडर एवं सुपरभाइजर र चुलुमाया तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै उहाँका सम्पूर्ण टिमलाई पनि म यहाँबाट सम्झिन चाहन्छु। र त्यसै गरी आजको यस कार्यक्रमलाई यसरी भव्य अनि सभ्य बनाउनका लागि यहाँ उपस्थित तमाम तपाईँहरू आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यथास्थानमा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली मात्रै बज्यो, एकचोटि सबैजना उठिदिनुहोस् न। सम्पूर्णलाई यो चाहिँ तपाईँहरूलाई यथास्थानमा यो कार्यक्रममा आइदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै तपाईँहरूलाई अतिथिको आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी नेपाल तामाङ घेदोङ प्रवास शाखा साउदी अरबका सम्पूर्ण कार्य पदाधिकारीज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण यथास्थानमै लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवासी नेपाली मञ्च के हो यो? प्रवासी नेपाली विभाग अलिक प्रवासी नेपाली विभागबाट राजु लामे छानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो जुन हाम्रो यो दीप प्रज्वलनको लागि अगाडि पानी राखेको रहेछ, पानी हटाइदिनु न प्लिज। आँगाहरू यो पानी हटाइदिनुहोस्, त्यहाँ नराखिदिनुहोस् प्लिज। र अब म यो आसन ग्रहणलाई थाँती राख्दै अथवा यो आसन ग्रहण गर्ने क्रममा यो नामावली वाचन तलमाथि भएकोमा म कार्यक्रम सञ्चालक एवं आयोजक हृदयदेखि नै माफी चाहन्छु र अतिथि आसन ग्रहण म अवश्य पनि गराउने नै छु। अहिलेलाई आसन ग्रहणलाई म थाँती राख्दै सबिन महर्जनज्यू, मैले तपाईँको नाम अघि नै वाचन गरिसकेको छु। त्यसै गरी विशाल श्रेष्ठ, विकास श्रेष्ठ हो क्यार, विकास श्रेष्ठ, त्यसै गरी सृजना श्रेष्ठ, उहाँहरूको पनि मैले नाम अघि नै वाचन गरिसकेको छु। र अबको आजको यस कार्यक्रमलाई म औपचारिक रूपमा यस कार्यक्रमलाई म फेरि पनि ब्यानर डिस्प्ले गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो बाबुहरू प्रत्युष मुडरी, त्यसै गरी अर्को बाबुलाई पनि म त्यो हाम्रो मेन ब्यानरलाई डिस्प्ले गरिदिनुको लागि म हार्दिक डिस्प्ले भइसकेको रहेछ, धन्यवाद। र म आजको यस कार्यक्रमलाई औपचारिक रूप अथवा औपचारिक रूपमा समुद्घाटन गरिदिनुको लागि कार्यक्रमका सभापति, त्यसै गरी महामहिम राजदूतज्यू, त्यसै गरी मञ्चमा आसीन हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई कार्यक्रम त्योभन्दा अगाडि राजयात्रीज्यू कता हुनुहुन्छ तपाईँ? राजयात्रीज्यू तपाईँ बाँसुरीमा तयार हुनुहोस् न। लाइटर अर्को पनि भएमा राम्रो हुन्छ। अझै एउटा अर्को लाइटर, ए, दुइटै रहेछ। ल राजयात्री सर तपाईँ छिटो आइदिनुहोस् ल कृपया। कार्यक्रम समुद्घाटन सँगसँगै साउदी अरबमै तपाईँ हामीलाई हरेक कार्यक्रमलाई बाँसुरीको धुनबाट एकदमै मन्त्रमुग्ध गराउनुहुने हाम्रो आदरणीय कलाकार राजयात्रीज्यूलाई पनि म आफ्नो तयारी अवस्थामा बसिदिन हुन हार्दिक अनुरोध गर्दै, मैले उहाँको अतिथि आसन ग्रहण गराउन भुलेको रहेछु, उहाँलाई पछि गराउनेछौँ। र म कार्यक्रमका सभापति महोदय, त्यसै गरी प्रमुख अतिथिज्यू, त्यसै गरी मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरूलाई दीप प्रज्वलन गरी कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै तपाईँहरू सम्पूर्णलाई यथास्थानमा उभिएर ताली बजाएर यो समुद्घाटनमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया ताली चाहिँ पुगेन है। आहा, बाँसुरीको धुन सँगसँगै तपाईँहरूको यो तालीले साँच्चीकै कार्यक्रम समुद्घाटन भइरहेको बुझिरहेको छ। धन्यवाद महामहिम राजदूतज्यू, त्यसै गरी लेबर काउन्सिलरज्यू, तपाईँ कन्टिन्यू जानुहोस् न एकछिन।
धन्यवाद।
धन्यवाद। सरिता आँगा, उहाँलाई अतिथिको आसन ग्रहण गराइदिनु हुनको लागि फर्मालिटिज पुरा गरिदिनु होला। मैले अघि छुट्याएछु, तपाईँ अतिथिको आसन ग्रहण गरिदिनु होला। अब म ढिला नगरिकन कार्यक्रमको औपचारिकको तेस्रो चरणमा प्रवेश गर्न गइरहेको छु। हामी नेपालीहरू विश्वको जुनसुकै ठाउँमा गए पनि हाम्रो राष्ट्रलाई भुल्नु हुँदैन, हाम्रो राष्ट्रलाई छातीमा राखेर सम्मान गर्नुपर्छ, हाम्रो मातृभूमिलाई सम्झिनुपर्छ। त्यसै गरी म अब हाम्रो नेपाली राष्ट्रिय गानामा सरिक भइदिनु हुनको लागि म तपाईँहरू तमामलाई हार्दिक अनुरोध गर्दै राष्ट्रिय गाना बजाइदिनु हुनको लागि म हाम्रो बाबु, सानो बाबु तर सबैभन्दा अग्लो बाबु प्रशिष मुटवरीज्यूलाई नेपाली राष्ट्रिय गाना बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र तपाईँहरू सम्पूर्णले यथास्थानमा उठेर हाम्रो राष्ट्रलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सम्पूर्णलाई। अतिथिको आसन ग्रहण गराउने मैले अघि नै नाम घोषित गरिसकेको छु, तर झापाली फुटबल क्लबका अध्यक्ष गोपाल आचार्यज्यूको मैले केही देखिरहेको छैन, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। तर मैले तपाईँको नाम चाहिँ पहिले नै घोषित गरिसकेको छु। त्यसै गरी हाम्रो अत्यन्तै सुन्दर एकदमै राम्रो नृत्यकार हाम्रो रोहन परियारज्यूलाई पनि कलाकार अतिथिको कलाकार सरी कलाकार अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जगत ब्लेन्देन तामाङज्यू, मैले तपाईँको नाम पहिले नै पूर्व घोषित गरिसकेको छु, तपाईँ पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अलमराई कम्पनीका मैले कतिपय साथीहरू चिनिरहेको छैन, यदि तपाईँहरू को नाम वाचन भइसकेको छ भने कृपया यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र एकैछिन म कार्यक्रमको चौथो चरणमा प्रवेश गर्नुभन्दा अगाडि आजको यो रोम लामा एकल सांगीतिक कार्यक्रम 2025लाई सभ्य अनि भव्य बनाउनका निमित्त सहयोगी तमाम सहयोगी मित्रहरूलाई म यहाँबाट सम्झिन चाहन्छु। यहाँ आज हाम्रो यस कार्यक्रमलाई विभिन्न सफल व्यावसायिकज्यूहरूले प्रायोजक गर्नुभएको छ, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूले सहयोग गर्नुभएको छ, विभिन्न कम्पनीमा कार्यरत व्यक्तिज्यू बुद्धिजीवीज्यूहरूले सहयोग गर्नुभएको छ। यहाँदेखि नै म तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै लाली गुराँस रेस्टुरेन्ट बत्था, त्यसै गरी सगरमाथा रेस्टुरेन्ट बत्था, त्यसै गरी भर्खरै स्थापना स्पुन कर्नर मल्टी कुजिन एवं थकाली रेस्टुरेन्ट बत्था, यदि नेपालीहरूको स्वाद लिनलाई तपाईँहरू आतुर हुनुहुन्छ भने यो तिनैवटा रेस्टुरेन्टमा गएर तपाईँहरूले एकदमै स्वाद लिन सक्नुहुनेछ। तपाईँहरू बत्थामा गएर यो तिनवटा रेस्टुरेन्टमा जुनसुकै रेस्टुरेन्टमा गएर खाए पनि कमेन्ट्स गर्नुहोला, सेयर गर्नुहोला। त्यसै गरी फ्रेन्डी पे, तपाईँहरूले आय आर्जन गर्नुभएको पैसाहरू नेपालमा पठाउनको लागि फ्रेन्डी पेलाई सम्झिनुहोला। त्यसै गरी एएनबी ब्याङ्क, त्यसै गरी टेलिमनीलाई पनि सम्झिन सक्नुहुनेछ। र तपाईँहरू नेपाल जान आउनको लागि टिकट कहाँबाट लिने भनेर यदि दोधारमा हुनुहुन्छ भने fly city Nepali ticket counter बथा, त्यसै गरी Himalaya tour travels and tours बथालाई पनि सम्झिन सक्नुहुनेछ र त्यसै गरी रोज कार्गो बथालाई पनि सम्झनु हुन सक्नुहुनेछ। र आजको यस कार्यक्रमलाई एकदमै भव्य रूपले मैले अर्का एकजना अतिथि देखिरहेको छु, मैले उहाँको नाम अघि पनि वाचन गरिसकेको छु। किराँत राई यायखा क्षेत्रीय समिति रियादका प्रमुख सल्लाहकार श्री तीर्थराज राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रमलाई एकदमै विभिन्न आफ्नो मिडिया मार्फत प्रचार प्रसार गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। PT online news, अनटाइम टिभी, त्यसै गरी तपाईको आफ्नै आवाज अनलाइन मिडिया, हिमालय दृष्टि, लाल इन्टरटेनमेन्ट, बागेश्वरी न्युज.com, नेपाल ओके.com, त्यसै गरी नवीन सञ्चार.com र एनए मिडिया गरेर अनि विभिन्न तपाईहरुको फेसबुक, तपाईहरुको टिकटकबाट प्रचार प्रसार भएको थियो। तपाईहरुलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै अब आजको यस कार्यक्रमलाई औपचारिक रूपमा स्वागत मन्तव्य राखिदिनु हुनको लागि किराँत राई यायोखा क्षेत्रीय समिति रियादका अध्यक्ष श्री विज्ञान राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। रोम लामा एकल सांगीतिक कार्यक्रमका स्वयं अध्यक्ष सभाध्यक्षज्यू, नेपाली दूतावासबाट पाल्नुभएका प्रमुख अतिथि महामहिम राजदूतज्यू, पर्यटन दूत उहाँ विशिष्ट अतिथि हुनुहुन्छ। त्यसै गरी नेपाली दूतावासबाटै पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका अध्यक्ष विशिष्ट अतिथिज्यू, त्यसै गरी सम्पूर्ण विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सामाजिक अभियन्ताज्यूहरू, बुद्धिजीवी वर्ग, व्यावसायिकज्यूहरू, कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत मिडियाकर्मी साथीहरू र सम्पूर्णमा म रोम लामा एकल सांगीतिक कार्यक्रममा हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। हामी आज सांगीतिक धरातलमा उभिएका छौँ। यो सांगीतिक रङ्गमञ्चलाई अझै रङ्गीन बनाउनको लागि तपाईहरू सम्पूर्णको उपस्थिति एकदमै महत्त्वपूर्ण रहेको मैले ठानेको छु। सङ्गीतका धरोहर, सङ्गीतका एकमात्र नक्षत्र, साङ्गीतिक क्षेत्रमा एकदमै प्रखर व्यक्तित्व उहाँ कोही नभएर आजको विशेष पात्र, विशेष व्यक्ति रोम लामा हुनुहुन्छ। उहाँलाई एकचोटि हामी जोरदार तालीले स्वागत गरौँ है त। धन्यवाद। हामी प्रवासमा छौँ। हामीलाई धेरै किसिमको दुःख, पीडा, वेदना र तनावहरूले पक्कै पनि सताइरहन्छ। कतिपयलाई कमाएर लगानी कसरी गर्ने, कहाँ गर्ने भन्ने कुराको तनाव छ। कतिपयलाई कमाउनै नसकेको विषयमा तनाव छ। कतिपयलाई कमाएर रमाउनै नसकेको कुराले तनाव दिइरहेको छ। कतिलाई आफ्नो बालबच्चालाई राम्रोसँग पढाउन नसकेको पनि तनाव छ। कतिपयलाई कम्पनीले राम्रो सेवा सुविधा नदिएको त्यहाँ पनि तनाव छ। कतिपयले त आफ्नो घर परिवारलाई पनि खुसी बनाउन नसकिरहेको त्यो पनि तनाव छ। त्योभन्दा ठुलो तनाव त के छ भन्दाखेरि तपाईहरू अनुमान गर्नुहोस् त, त्योभन्दा ठुलो तनाव के छ भन्दाखेरि कसैलाई हामीले पैसा सापटी दिन्छौँ नि, सापटी दिएको पैसा पटक पटक माग्दा पनि दिँदै नदिएको त्यो सबैभन्दा ठुलो तनाव छ। हो कि होइन? हो भनेदेखि एकचोटि चित्त बुझ्छ भनेदेखि ताली बजाइदिनुहोस् त। जसले पैसा सापटी दिनुभएको छ उसले भनेको समयमा फिर्ता गर्न सकेको छैन, त्यहाँ पनि तनाव छ। यस्तै यस्तै किसिमको धेरै तनावै तनावहरू सहेर पनि हामी प्रवासमा पसिना बगाइरहेका छौँ र यसरी यो तनावहरूलाई भुल्ने वातावरण आज तयार गरिदिनु हुने आदरणीय मेरो आदरणीय आत्मीय व्यक्ति, मेरो आत्मीय मित्र रोम लामा, उहाँले हामीलाई यो साङ्गीतिक माहौल प्रदान गर्नुभएको छ। यो साङ्गीतिक माहौल उहाँले प्रदान गर्दाखेरि मैले यो दुई शब्द राख्ने एउटा समय पाएँ।
यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यहाँहरू सम्पूर्णलाई आजको कार्यक्रमको सफलताको लागि, आजको कार्यक्रमको सहयोगको लागि, आजको कार्यक्रमलाई सफल, सबल, सक्षम अथवा एउटा साङ्गीतिक धरोहर, एउटा विशेष पात्र हाम्रो आदरणीय मित्र, हाम्रो आत्मीय मित्र रोम लामालाई हौसला प्रदान गरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै हार्दिक स्वागत, स्वागत, स्वागत भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा, धन्यवाद। Thank you.
धन्यवाद स्वागत मन्तव्यको लागि श्री विज्ञान राईज्यूलाई। मैले अघि पनि भनेको छु, अतिथि आसन ग्रहण गराउने क्रममा तलमाथि अवश्य भएको छ। त्यसको लागि म हृदयदेखि नै क्षमा याचना चाहन्छु र मैले यो नाम वाचन गर्ने क्रममा एक दुईजना हाम्रा एकदमै प्रतिष्ठित व्यक्तिज्यूहरूको नाम छुटेको रहेछ। यहाँ नाम हुँदाहुँदै पनि मैले त्यो नाम वाचन गर्न सकिनँ रहेछु। त्यसको लागि म माफी माग्दै जनसम्पर्क समिति विदेश समन्वय समिति सदस्य श्री जनसम्पर्क समिति विदेश समन्वय समिति सदस्य जनसम्पर्क समिति साउदी अरब।